सम्पूर्ण मेरो मित्रजनहरूलाई नमस्कार। आज तपाईहरुलाई म भिडियो देखाउन चाहन्छु। भिडियो यो टिकटक मार्फतबाट भिडियो बनाउँदैछु 10 मिनटको। यो हालत भएको छ काठमाडौँभित्रको यो ललितपुर इमाडोल भन्ने क्षेत्रमा। सबै यो छालहरू सबै यो पानी जमेको थियो। यो घरहरू देख्नुहुन्छ नि, यो घरहरू त यो माथि पानी जमेको थियो, यतिसम्म पानी जमेको थियो। यो पुरा फसेको रहेछ। अनि यता यो एउटा सानो बागमती खोलाहरू यस्तै शाखाहरू छ, बग्नेहरू यहाँदेखि बग्दै जाँदो रहेछ। यो सबै बिचराहरूको सबै सामानहरू चाहिँ सबै आलुहरू खुइ जाने, आफ्नो लुगा फाटाहरू सबै भाडामा बस्नेहरू कति फसेको रहेछ। के हालत भइदिएको होला। अनि उता ऊ देख्न सक्नुहुन्छ सबै अहिले उहाँहरूको लत्ता कपडाहरू सबै भिजेको र त्यो पुरा फोहोर मैला सबै त्यो बाढी आएर बाढी पसेको कारणले सरसफाइ गरिरहेको छ र धोइ पठाएको छ आफ्नो लुगाहरू। अब म फेरि तपाईहरुलाई उता म अलिकति 2-4 कदम जति म अगाडि गएर तपाईहरुलाई म भिडियो देखाउन चाहन्छु। यस्तो डोजर लगाउँदैछ, यो मेन बाटोहरू नै यस्तो भएको छ। अनि यो घरभित्रहरू सबै पस्ने हैन, उनीहरूको बसोबास नै सबै काठमाडौँमा बस्ने, भाडामा बस्नेहरू, आफ्नो व्यापार व्यवसाय गर्नेहरू यस्तो भइराखेको अवस्था एकदम नाजुक भइराखेको छ। दसैँको मुखमा, दसैँको अवसरमा दसैँ लागेको भनौँ न, ती गाह्रो भइराखेको छ। र सबै लाइनहरू सबै यस्तो बाढी आएर बाढीले सबै लगिदिएको रहेछ। यहीँ सबै बाढी यसरी आइदिएको। अनि यो पोलहरू नि सबै ढलेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरा आफ्नो लत्ता कपडाहरू सबै धोइराखेको छ। पर तिनजना हाम्रो दिदीहरू होला। अब कतिपय भाडामा बस्नेहरू बिजोग भएको छ र घर पाउनेलाई पनि गाह्रो, भाडामा बस्नेलाई पनि गाह्रो भएको छ। र यस्तो यो जग्गा पनि यस्तो यो खोला कुट्ने ठाउँमै रहेछ। खोला चाहिँ यो परबाट यता खोला चाहिँ आउने, यो खोलाको मुखलाई एउटाबाट आएर यसरी सबै यो पुलहरू, यहाँ एउटा सानो शाखा पुल थियो, यो पुलदेखि यता सबै यो पोलहरू देख्न सक्नुहुन्छ। पोलहरू चाहिँ सबै ढलेको छ। म अलिकति तपाईँहरूको अगाडि म जुम गरेर देखाइदिन्छु। यस्तो हालत बनाएको छ। प्राकृतिक प्रकोप भनेको हामीले कहिले पनि रोकेर रोक्न सकिँदैन। हामीले कहिले पनि प्राकृतिकसँग कहिले नि हामी दाजोमा पुग्छु भनेर कहिले नि त्यो नसोच्दा हुन्छ, हेप्नु हुँदैन। र यो खोलाको छेउछाउतिर यसरी घर बनाउनु भनेको धेरै कहिले के आउँछ, आँधी हुरी भनेको कस्तो, दैव भनेको पर्लाय भनेको कस्तो आइदिन्छ भनेको यस्तो थाहा कसैलाई थाहा हुँदैन। त्यस्तो भइदिएको छ हालत। यहाँ मासु पसल थियो, म मासु यहाँदेखि किन्दै लगेको थिएँ पहिले, तर यो हालत बनाएको छ। धेरै हालत चाहिँ गम्भीर छ। र यो यहाँ सबै बस्ने बासिन्दाहरू चाहिँ कतिपय अब रातभर 4 दिनको अविरल वर्षाको कारणले चाहिँ कता भागो, कहाँ बस्यो, के उहाँहरूको खाने बस्ने पनि ठेगान भएन। कति पिर चिन्तामा भयो र आफ्नो पकाउने बस्ने सबै नै लत्ता कपडादेखि सबै नै बगायो। र कुनै यो छेउछाउमा धेरै छेउमा नै घर बनाउनेहरू चाहिँ अलिक धेरै गम्भीरै बनाएको छ। ल देख्न सक्नुहुन्छ यहाँ यसरी यो हामीले तर्दै गरेको यो पुल चाहिँ यसरी निशानै धन्ना चुटाएर चाहिँ लगेन, माथिको बारहरू चाहिँ सबै भाँचाइदिएर यस्तो हालत बनाएको छ। यस्तो गम्भीर तरिकाले चाहिँ ठुलो पानीको बहाव आएर यो खोला चाहिँ यो जाने बाटो भनेको यति थियो, यो खोलाको यति जाने, तर खोला चाहिँ अति नै आयो। यो माथि घरसम्म, यो माथिसम्म, यो माथि माथि यसरी यो सबै यो माथिसम्म उर्लेर आएको कारणले धेरै यो छेउछाउ बसोबास गर्नेलाई धेरै घातक बनाएको छ। हेर्नुहोस् दर्शकहरू, ल यहाँ अब यो फेरि देख्न सक्नुहुन्छ त्यहाँ त्यो हाइड्रो पावर त्यो के केहरू त्यहाँ त्यो चट्याङहरू रोकाउने र त्यहाँ ट्रान्सफर्मरहरू सबै त्यहाँ हेर्न सक्नुहुन्छ। सबै ढलाएर त्यही भित्र झब्रक्क बनाएको छ। कतिपय यो कुनै ठाउँमा लाइन पनि एक महिनासम्म आउन नसक्ने अवस्था नै बनाइदिएको छ। र यो बनाउनुलाई कतिपय एक ठाउँ मात्र होइन, यो नेपालको यता काठमाडौँ ललितपुरको सबैभन्दा जोखिम धेरै बनाइदिएको छ। र कतिपय अहिले बास पनि छैन, घाँस पनि छैन, कतिपय दुःखमा बसिरहेका छन्। र त्यो एउटा देख्न सक्नुहुन्छ उता सानो त्यस्तो आफ्नो घरको किचनको र्याकहरू के के त्यो राख्नेहरू सबै यता भएर कता कहाँदेखि कहाँसम्म पुर्याएको छ। र आज चाहिँ हेर्न सक्नुहुन्छ, हिजो पानीको बहाव थियो भने आज पानीको बहाव चाहिँ घटिसकेको देख्न सक्नुहुन्छ। म चाहिँ अब यता फेरि अर्को बस्तीतिर लागेको छु र तपाईहरुले देख्न सक्नुहुन्छ यो पिचहरू एकदम राम्रो थियो, यहाँ एकदम राम्रो पिच थियो यहाँ। हेर्नुहोस् दर्शक, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ यो पिच थियो, तर यति माटोको डल्लाहरू माटै माटो, यो मसिलो माटो ल्याएर यसरी यहाँ सबै पुरा ल्याइसक्नु भएको छ। उहाँहरूको त्यो बस्ने घरहरू हेर्नुहोस्, त्यो घर त एकताले त मजाले डुबाइदिएको छ र त्यहाँ आफ्नो घरको कोठाहरू चाहिँ सबै सरसफाइ गरिराखेको देख्न सक्नुहुन्छ। र यहाँ आज पानीको बहावहरू यस्तो जमेको आहालहरू पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यो हिजोभन्दा आज धेरै 100% भन्दा पनि 25% भइसकेको छ, धेरै घटिसकेको अवस्था छ। र उता पनि देख्न सक्नुहुन्छ यहाँ धेरै मान्छेहरू शीतल गर्न आउनु हुँदै थियो। यो शीतल गर्ने ठाउँहरू पनि नाम निशानै सबै मेटाइदिनु भएको छ र कुनै त्यो वृक्षहरू चाहिँ ठुल्ठुला चाहिँ छ, ठुल्ठुला वृक्षहरू चाहिँ धन्ना जोगाएको छ र बलियो पनि थियो, अनि त्यसै कारणले लान सकेको छैन। त्यहाँदेखि चाहिँ खोलाले हानेर उता चाहिँ अर्को यो के अरे गाउँहरू यस्तो घरहरूतिर चाहिँ पसेको छ। यता देख्न सक्नुहुन्छ यो सबै सहरमा यो इमादोलदेखि यता यो कोटेश्वर जाने उता यो बाटो भित्री भागमा म चाहिँ तपाईहरुको मार्फतमा भिडियो गरिराखेको छु। मेरो भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ, जसरी मेरो भिडियो यो युट्युब च्यानल चाहिँ भीमदल राई भनेर तपाईहरुले मलाई सर्च गर्न सक्नुहुन्छ र युट्युबमा तपाईहरुले सर्च गरेर हेर्न सक्नुहुन्छ। मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र तपाईहरुले सबै गर्न सक्नुहुन्छ। म आजै पनि यहाँदेखि पनि लगभग 3 मिनटको म भिडियो बनाउन चाहन्छु। ल हेर्नुहोस्, यति राम्रो घरहरूको अगाडि यस्तो हिलो भइदिएर पानी जमेर यो मासतिर नि देख्न सक्नुहुन्छ, आजै पनि पानी सुकेको छैन र आहालै पुरा भएको छ, हिलै हिलो छ। यति मस्यौलो माटो ल्याएर यहाँ थुपारिदिएको छ र उता डोजरहरू लगाइराखेको अवस्था छ। ल यता नि देख्न सक्नुहुन्छ, यो कुनै यो सानोतिनो यो घटना भएको होइन, यो अविरल वर्षाको कारणले यति साह्रो त्यो भित्र गाडीहरू बस्छ, ठुलो होल हो, त्यो होलभित्र यस्तो सबै गाडीहरूको बिजोग ऊ सरसफाइ गरिरहेको छ। र यता देख्न सक्नुहुन्छ यो घरहरू त सबै यस्तो राम्रो राम्रो स्ट्यान्डर्ड घरहरू बनाएर यो भित्र पनि यस्तो नराम्रो अवस्थाले कहिले पनि यहाँ बाढी भनेको कहिले नपसेको ठाउँमा पसेर सबै बिजोग बनाइदिएको छ। कुनैको त घरै पनि बगाएर मान्छे समेत लगेको समाचारहरू बाहिरिएको छ र सुनिएको छ र तपाईहरुले कतिपय देख्नु भएको छ। र यहाँ आज भिडियो बनाएकोमा कति बसोबास गर्दै आएका कहाँदेखिका अब भाडामा बस्ने आफ्नो काम गरी खानेहरूलाई झन् कति गाह्रो, बस्ने ठाउँै छैन र हुनेलाई त साह्रो भने नहुनेलाई त झनै साह्रो। ल हेर्नुहोस्, म चाहिँ यस्तो हिलोमा जाँदैछु अहिले, कति हिलो छ, हिँड्ने बाटै छैन, कतिपय गाह्रो भइरहेछ मलाई। यस्तो बिजोग भएको छ सबै है। हाम्रो सुरक्षित कर्मी दाईहरू पनि आउनु भइसक्यो। हेर्नु दर्शक महानुभावहरू, मेरो युट्युब च्यानललाई अन्तिममा भन्न चाहन्छु, मेरो नाम भीमदल राई हो र सब्सक्राइब मेरो नाम भीमदल राई भनेर सब्सक्राइब त्यहाँ सर्च गरेर सब्सक्राइब गरिदिनु, लाइक सेयर गरिदिनु होला प्लिज। धन्यवाद तपाईँहरूलाई।